उठ्यो डे 2, नेक्स्ट डे उठ्यो है। ल फेरि पनि welcome back to our new video. उठ्यो फाइनल्ली, उठ्नुपर्छ, पोखरा पो पुग्नु पाल्पातिर हामी त। ए हामी सुतेको चाहिँ यहीँ हो। यता पङ्के दाइ सुतिराख्नु भएको छ, यता म र ड्याडी सुतेको थिएँ, यता पङ्के दाइ र ब्याक्सो दाइ सुत्नु भएको छ। ओहो ल गुड मर्निङ दाइ। ल ओहो गुड मर्निङ दादा, गुड मर्निङ। ल हाम्रो बाइकहरू अनि केटाहरू त आएनै क्या हो, बाइक छोडिदिएछु त। कस्तो शान्त पिस नेचर है। ल सुबिन दाइ गुड मर्निङ डुम। ल ओके, हामी चाहिँ इन्द्रेणी पाहुना तथा चमेना घरमा बसेको थियौँ।
मिस विपिन खादर पाल्पा मिस्टी खादर पाल्पामा बसेको थियौँ। यहाँ खाना नास्ता तथा बस्ने बास बस्नेको लागि राम्रो व्यवस्था छ।
ल दामी रमाइलो गरी हिजो है वालिङ गाइससँग। है भाइब्स त यस्तो कडा, यति धेरै बाइकमा आएको हामी पोखराबाट चाहिँ 4जना भइहाल्यो है। अनि अरू सब चाहिँ वालिङ गाइस 1 2 3 4 5 6 7 8 9 10 11 12 13 13वटा रहेछ बाइक। ए भयो भयो भयो। ओ हेलमेट त भयो। अब कोल स्टार्ट गरेर पाएन एकछिन नि, कहाँ बटरी नि बाइक बरा। हेलो दाइ गुड मर्निङ।
Hello, good morning.
हैरानै पारे क्या, को घुरेको तपाईँलाई सुन्नु नदिने।
कसम यार, कालु र भग्गु भाइले त सुत्नै दिएन यार। यता ढा गरे, तर फेरि ढा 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 ढा।
है यहाँ यो ह्यामोक हो कि के भन्ने कुरा नि छ। राम्रै सुविधा पाएँ नि मैले ट्याक्कै यहाँ बसेर।
रमाइलो। यस्तो हल्लाइदिने मान्छे पायो भने झन् एकदमै मजा आउँछ होला क्या।
सुत बाबु सुत सुत, हल्लाउ त ड्याडीलाई। सुत सुत सुत। ओ my God, माथि हेर न माथि। Good morning. कुप्रो हुँदै आएर बाइक पड्काएको अरे।
बाइक पङ्चर पारिदिन्छु रे।
निन्द्रा भइसक्यो अब चाहिँ दादा त। ए आमा
यो पछि बनेको।
किन हो भनेको दादा फर्ममा ह्याङओभर हो।
आहा, 5टा कति बजी आएको है?
ए पङ्के दादा फ्रेस नभएछ भने बुझियो। कम्प्लिटली फ्रेस त नभएछ है। ऊ दादाको बाइकतिर कसको बाइक देख्यो अब? आफ्नो बाइक नि हान्नु पर्यो, आफ्नो बाइक कता हो? यहाँ अगाडिको बाइक नि हान्नु पर्यो। ए रेडी हुँदैछौँ हामी।
मजा गर्नुपर्छ ल, मजा गर्नुपर्छ।
ओहो
पिछु हो नि। ए भाउजू, ए होइन बहिनी रहेछ सन्ध्या, मेरो क्लासमेट हो नि भाइ, हजुरलाई थाहा छ कि नसन्ध्या? यता हेर हेर हेर, प्लिज हेर। हो कि होइन? तिमी र म क्लासमेट हो कि नै? ल नहेरिकन भनिदेऊ त। हो ल,
ल तल केटाहरूलाई जसाउनु पर्यो है, जानु पर्यो अब।
रेडी भयो, रेडी भयो, ए रेडी भयो। पागल हो। एकचोटि पागल हो।
म त रेडी हो। केटाहरू खोइ कता, म त एकैछिनमा रेडी हुन्छ। मुखै
ल त्यही हो। अब रेडी हुँदै हामी ट्याक्क।
यसरी गरेर न यस्तो।
यो गर्नु देखि। अहिले चाहिँ हामी पाल्पातिर छौँ है। म त काउलीवन जाने, स्याङ्जा वालिङ जाने भन्ने कुरा थियो। अनि म त काउलीवन त यहीँ स्याङ्जा माथितिरै होला भनेको, कहाँ पाल्पा रहेछ। हेत्तेरिका, अब आज पाल्पा घुमिन्छ अनि पोखरा गइन्छ।
हिजो रातिबाट भूत चढेको।
त्यो भाइ सही छ यार, ड्रिपी बारेमा हिँड्दो रहेछ। नन टिकटकमा आयो अहिले त। तैँले मेरो बहिनीलाई जिस्काएको भन्छ त्यो वालाहरू भन्छ। सही छ। ल हाम्रो भाइलाई नि बिग साउट आउट भिडियो हेर्दैछ भने यताउताबाट ठोकिएछ भने दामी छ, जे गर्दैछौ गर्दैछौ, एकदम दामी दामी छ, धेरै माया छ।
आफ्नो नाम लिँदै निस्किने।
ल है यहाँ जक्खरले ट्याक्क उही बुट त ओए ओए यहाँ कडा सुटिङ हुँदैछ है। खोइ माथि नि हेर्नु पर्यो एकचोटि, माथि माथि हात हल्लाइदेऊ, हेलो गर, हेलो गर, जक्खर भनिदेऊ।
माथि पनि हेर्देऊ ल, माथि
1 2 3 गो। यो हो नि त भाइस भनेको।
है कान्छो दाइसँगै ल।
कहाँबाट हो? ए दादा तलै पुगिसकेछ। यता रहेछ। ल आज हामी जाने, रमाइलो हुन्छ। हेलमेट दोस्त यता हेलो गरिदेऊ त एकचोटि। ल है, ल काउली वनतिर जान लाग्यो हामी। आज भव्य रमाइलो हुने अब। ल ओके गोलो। ल है, ल है जख काउली वनतिर है दाजुभाइ। अब ए ढोक्दिर दाइले मन ढोक्नु पर्यो। ल सुरु भयो। है कोनै ढग हाने त डेन्जर। आमामामामामामामा भ्यू त है तेरिका। यता अगाडि चाहिँ हाम्रो हेलमेट दोस्त, नाम त थाहा भएन, नाम ए आशिष, आशिष, आशिष हेलमेट दोस्त, निकनेम चाहिँ हाम्रो साथीको हेलमेट रहेछ। आमामामा रन्काए केटाहरूले। के भयो साथी? ल ल ल भने ए आमा, ए आमा, के खाएछ हाम्रो समीरले? आमा यही हो काउली वन। ए अहिले हामी काउली बनाइसकेको छौँ। त्यो दामी ठाउँ आइपुग्यो। तेरिका। ओहो, यही हो काउली वन कि अझै उता जाने हो?
पारी पारी अझै पारी पारी प्रत्यक्ष रूपमा।
पारी हो? ए ऊ त्यो टुप्पा टिन।
हामी जाने अब भित्र जाने हो।
ए ल ठिक छ। ए ल त्यही रहेछ।
हजुर दाइ,
ए भेट्यो।
यता यता
वा डेन्जर देखेको दादा है। आहा
अझै यो त अझै सानो हो क्या यो।
भ्यू बिग्रियो त।
म पनि केही कुरा जोडेँ।
ए ल जोडौँ जोडौँ।
यहाँ चाहिँ कस्तो छ भन्दा यहाँ भित्र छिरिसकेपछि हामी ठ्याक्कै यहाँबाट भित्र छिर्छौँ नि, छिरेपछि जताततै जान मिल्छ कि यो ठाउँहरू, यसरी बाइक लिएर जताततै जान मिल्छ, यता तलतिर पनि जान मिल्छ। जुन ठाउँ गए त्यही ठाउँ रमाइलो, जता हेरे त्यतै रमाइलो, यता हेरे यता रमाइलो, उता हेरे उता रमाइलो। अनि यहाँबाट चाहिँ तपाईँहरूले कावासती पनि देख्न सक्नुहुन्छ गाइज। यहाँबाट कावासतीको बजार अनि नारायणी नदी, कहाँ छ दाइ नारायण नदी है?
कावासती।
त्यहाँबाट नारायण
नारायण नदी पुरै देखिन्छ, एकदम तराईवाला। हामी एकदम ठुलो डाँडामा छौँ, त्यहाँबाट चाहिँ हामीले सबै त्यहाँ भित्र छिरिसकेपछि
पानी लिएर आउँछौँ, माथि पानी छैन अरे क्या, टिकट काट्न जानु पानी।
ल ठिक छ।
प्रत्यक्ष रूपमा।
ल धन्यवाद है। ह्यान्डल त फुत्केला जस्तो भयो।
हातै डेन्जर हाने।
ल काउली वनको हेडक्वार्टर मेन उस ठाउँ चाहिँ यो रहेछ। अब हामी यहाँभित्र प्रवेश गर्न जाँदैछौँ। ओहो ल आहा, कस्तो दामी देखिएको काउली वनको टुप्पामा आइपुग्यौँ हामी। यत्तिकै उठ्दिरहेको क्या। तल हो? ए अझै तल रहेछ नि। यो हो नि त मजा। आमामा आहा,
के गरेको र दाइ यार?
यतातिर पो दामी देखियो के। कहाँ हो? तलतिर जान्छ कि क्या हो? ओ दाइकोमा चुमुक्क भयो दाइ त। जहाँ बस्यो त्यही रमाइलो भयो गाइजहरूसँग त। आमा बुम हानिदिउँ दोस्त ल डुम। कस्तो आनन्दको ठाउँ हो भनेको ये। ओहो भाइब्स त तलतिर पो देखियो त। तलतिर लागेर आउनुपर्छ कि क्या है? हो।
यहाँ चाहिँ नि टक्क केटाहरू चाहिँ नि यहाँ बसेर हेर्दैछ होइन। भिडियो खिच्नेहरू हेर्नेहरू यता उताबाट आयो ल।
ल गोली कान्छा आयो है, आयो गोली कान्छा। त्यसपछि सिजन ब्लग हाम्रो 17 shot no 38।
ल ल ल्यायो ल्यायो केटोले। अदीप आउँदैछ अब यता।
हाम्रो अदीप गुरुङ। सुवा सुवा सुवा।
आयो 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 है, अदीप पनि आयो। सयो
बाइक घुमाएर फेरि तल जाऊ।
सयो।
ए दाइ ब्रेक हानो, ब्रेक हानो। ए यहाँ कडा सुटिङ हुँदैछ है। आमामामामामामा।
बादलु बनी उडी म जाउँ कि सन्चै छु भनी
लु ए ए ए ए भाइब्स त यत्तिकै भन्ने। ए
सम्झना छ जुनभरिलाई।
ए
त बेला उनीले भन्थे छिटै आउँछु फर्केर। जाने त बेला उनीले भन्थिन् छिटै आउँछु फर्केर। डर लाग्छ मलाई कतै मेरो जीवन बित्छ कि भनेर। डर लाग्छ मलाई कतै मेरो जीवन बित्छ कि भनेर। बादलुभरि उडी म जाउँ कि सन्चै
ए ताली हिजोबाट रमाइलो भयो। फेरि माथितिर लाग्ने भन्नुभयो के अरे। Let's see, रमाइलो भइरहेको यार, जहाँ गयो त्यही रमाइलो गरेर दियो। आमा यो एरिया चाहिँ पुरै झाडु बनाउने त्यो उस हुन्छ नि, भन्नै आएन हो, त्यो खेतीपाती हुँदो रहेछ कि यतातिर चाहिँ। उही कहाँ यो, उही आमामामामामामा डेन्जर रहेछ त यता त। यता नि मिल्छ ल। ओहो पार्क नि रहेछ, केटाहरूले पुरै गोलै घुमाउनु लाग्यो क्या हो। आमामामा ऊ ठुलो बोर्ड रहेछ, काउले वन रहेछ, KAULE काउले BAN वन। साथी कहाँ हो एक्लै एक्लै? ए अझै तल जान नि मिल्छ। ओहो फाइन साइन त लाग्ने होइन फेरि। ओहो अगाडि हुनुहुन्छ मेरो भ्याक्सो दाइ। आमामामामामामा जिन्दगीमा यस्तो ठाउँ नि आइपुग्यो। पोखरा के अरे नेपाल राम्रै घुमिएछ भ्याक्सो दादालाई भेटेपछि। ओङ्गोलो जाला फेरि बाइकसँगै। ओहो राम्रै दिँदै रहेछ नि। ओहो कस्तो दामी देखेको केटाहरू। आहा आयो आयो। गरौँ न एकचोटि, ल एकचोटि, ल बेसी रे। 1 2 3 गो। जख आमामामा सटै उता माथिबाट गएर सिँढीबाट झार्ने होला पक्कै। हेत्तेरिका, अब एकजना अड्केपछि अड्क्यो। दादा गिती गिती अनि आहा ओहो आयो आयो। यसो भिडियो गरेर थियो, यसो दिएको नि चर्को।
ल है आइपुग्यौँ हामी माम खाने ठाउँमा। ल है हामी माथि गएर घुमेर नि आइसकेछौँ। अहिले चाहिँ अब ट्याक्क खाना खान लागेको अवस्था। ग्वाम ग्वाम। ल है ल है दाइ खाए है सबैजना। ल ट्याक्क मिलाएर ल हान्यो हान्यो हान्यो। धेरै छ ल बाई बाई गरिदियो, बाई बाई। ल जाम जाम साथी जाम, गयो गयो ल। It's nice cornering है। ओ हेलमेट दोस्तले धुलो उडाएको। आहा यहाँबाट त कुना कुना च्यापेर हिँड्नुपर्छ, तल त फेरि छ्वाङ्गै छ नि। हाम्रो समीर दोस्तले नि अच्छा चलाउँदो रहेछ है, लेन चेन्ज चाहिँ डेन्जर हान्दो रहेछ फेरि दोस्तले। What is this? What is this? Aeroplane? साथी के हो यो? हामी पुलमा आइपुग्यौँ। अब यता पुल पारी चाहिँ अब अहिले हामी भएको ठाउँ चाहिँ पाल्पा भइहाल्यो। अब पुलवारी चाहिँ वालिङ होला सायद है। हिजो गाइजहरूले अब यताबाट हामी आयो भने अब यो पुलवारी चाहिँ पाल्पा हो है भनेर भनेको थियो क्या मलाई हिजो है। चक्कर लाउने ओहो घुमायो त मलाई त, त्यो हिप्नोटाइज गरे जस्तो भयो। अब ए उतातिर त खिचेन कि मैले, भिडियो लामो हुन्छ भनेर, किन भन्दाखेरि जाने बेलामा नि छ त्यो भिडियो, त्यही भएर डबल डबल के खिचिराख्ने भनेर। Bye bye. अया हातै दुख्यो, बलियो हात रहेछ, बाक्लो थियो डुवम्मैलाई। आमा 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 आमा, नाइस विली। हाम्रो दाईको सत्येन्द्र दाईको फिक्स उडायो दाइले फेरि। ओइ उता एकजना साथीको बाइक चाहिँ पम्चर भयो, त्यही भएर चाहिँ दाइहरू कुर्न बस्नुहुन्छ अरे, हामी चाहिँ ऐना साइना हाल्दै गर्छौँ भनेर। हजुर मलाई आउन्न नि बाबु। ल ल है त पुजन दाई, ल साथी बाई बाई, अहिले उता भेटौँला है। ल दाई बाई बाई, जाम जाम दाई जाम। अब ऐना साइना हालेर कफी खाएर त्यसपछि पोखरा।
ल यहाँबाट चाहिँ कुरो के भयो भन्दाखेरि चाहिँ फर्स्ट कुरो चाहिँ माइक बिग्रो है, बिग्रियो है भन्दा नि ब्याट्री अफ भइगयो। त्यसपछि हामी यहाँ सोरुमबाट ऐना सैना हालेर निस्केको थियौँ, उता हाम्रो पूजन दाईको क्याफे वुडन ट्रङ्क जाने भनेर त्यहाँ गएर कफी खाएर सबैसँग भेटेर त्यसपछि बल्ल बाई बाई गर्ने भनेर हामी उता वुडन ट्रङ्क जाँदै थियौँ यतिखेर चाहिँ। ल यता देख्न सक्नुहुन्छ पङ्के दाई है, तर कसम यो राइड एकदम दामी रमाइलो भयो। Thank you so much Waling guys, yeah lots of love. ए अनि यता हाम्रो ताला ngolo ए बेनेलीमा बसेको ट्याक्कै अगाडिको मान्छेलाई त ल्याम्मै छेकिदियो। अनि यस्तै हाँसो रमाइलो गर्दै हामी फाइनली पुग्यौँ वुडन ट्रङ्क। त्यसपछि हामी सबको फेरि एकचोटि जम्का भेट भयौँ है, एकछिन चाहिँ माइक चलेछ है। ल यही नै हो हाम्रो पूजन दाईको वुडन ट्रङ्क, हजुरहरू पनि आउन सक्नुहुन्छ।
फेरि सबैजनाको जम्का भेट भएको अवस्था, माथिबाट फोटोसुट हुँदैछ। ओहो ल है, ल दामी रमाइलो भयो। Thank you so much.
ल अनि कुरा फेरि सुरु गर्नु पर्यो है। यहाँ पनि माइक बिग्रेको थियौँ, सबैजनालाई अब निस्किने टाइम भएको थियो, that's why सबैजनालाई बाई बाई टाटा गर्दै। तर एकदम एकदम रमाइलो भएर होला छुट्टिन अलिक गाह्रो फिल भएको थियो कि मलाई चाहिँ है, कसम लास्ट रमाइलो भएको थियो। अनि सबैलाई बाई बाई गर्दै हाम्रो दाई हुनुहुन्छ यता, सबैजनालाई bye bye, thank you for inviting us भनेर ट्याक्क हाम्रो हेलमेट दोस्। ल यता हाम्रो समीर आउँदैछ ऊ, वाउ कसम। तर लास्ट एकदमै लास्ट रमाइलो भयो। मेरो बाइकमा हल्का प्रब्लम आएको थियो, त्यही भएर मलाई अलिक मजा भइरहेको थिएन राइडमा, तर this guys were crazy है, एकदम रमाइलो गराइदियो। मैले त्यो बाइकको त्यो कुरै बिर्सिसकेको थिएँ कि, एकदम भाइबिङ एकदम दामी। अब कसरी भनौँ म यो भ्लगमा भनेको थिएँ मैले, अब माइकै चलेन है, सो सरी। त्यही नै हो, एकदम रमाइलो भयो। त्यही नै हो, अब दाइहरू नि चाँडै पोखरा आउँदै हुनुहुन्छ, फेरि कडक दामी राइड जानुपर्छ हामी मिलाएर। एकदम खुसी लागेको थियो मलाई। Thank you so much guys, फेरि पनि वालिङ गाइजलाई एकदम धेरै धेरै माया। ऊ सबैजना बाई बाई गरेर बस्नुभएको थियो त्यहाँ। ल यस्तै नै थियो, बसम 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 भाइब्स आएको थियो मलाई त यहीँ। ल ऊ हाम्रो सिजन भलक ट्याक्क ऊ आमामामामा। त्यसपछि हामी यहाँबाट लाग्यौँ सर, राति भइसकेको थियो। त्यही नै हो, फेरि पनि वालिङ गाइजलाई एकदम धेरै धेरै thank you, एकदम रमाइलो गराइदिनु भएकोमा है। ल ए अनि यहाँनिर चाहिँ यहाँ हाम्रो दुईजना भाइहरू मलाई कुरेर बस्नुभएको रहेछ, त्यही नै हो, भाइहरूसँग नि भेट्यौँ, एकदम खुसी लाग्यो, एकछिन बोल्यौँ है। अनि त्यसपछि अँध्यारो पनि भइसकेको थियो नि त, त्यही भएर चाहिँ निस्किहाल्यौँ है।
आहा, हाम्रो प्यारो पोखरा आइपुग्यो दाजुभाइ।
तर जति जे गरे नि रमाइलो चाहिँ नि हाम्रै पोखरा छ कि है।
ल ठिक ठिक ठिक। ल अहिले चाहिँ दाइ र मात्रै छौँ पछाडि, पङ्के दाइ र राजेश चाहिँ तुफान कुदिसक्यो। हामी चाहिँ आनन्दसँग आएका, सुस्तारी आऊ बाबु भन्नुभएको थियो आमाहरूले, that's why हामी अलग्गरी आएको छौँ। त्यही माथि रातिको बेलामा हाइवेमा चाहिँ सुस्तरी नै हिँड्नुपर्छ, जति हतार नै भए पनि।
फेरि बाटो पनि पानी परेर चिप्लो
म त चिप्लिन्छ भनेर टायर गोटी छैन नि त। ए सिलित ल ल ठिक छ।
स्लित्तै भएको छ अहिले त। जाने बेलामा त अलिकति ठिक थियो नि है।
अब चाहिँ आमालाई कल गर्छु, त्यसपछि चाहिँ जानुपर्छ फेरि। सेट टेन्सन भएछ नि, माइकै अन गर्नै बिर्सेछ उहाँबाट, वालिङबाट हिँडेबाट हो कि खोइ अझ अगाडिबाट हो कि, सेट भयो। अहिले चाहिँ हामी पोखरा आइसकेको छौँ। अब के गर्नु गर्नु, अब अगाडिकोमा भोइस ओभर आएको थियो होला, प्लिज माइन्ड नगरिदिनु होला। यस्तो रमाइलो गऱ्यो तर लास्टमा आएर सेन्टी भाइब भयो त, केही छैन। आइपुग्यो आमा, ह्याप्पी बर्थडे दोस्त। ल है ल, म त सेन्टी हुँदा यार माइकै नचलेछ, के अरे अन नगरेछ उहाँबाट।
ओइ काका त यार आमा मनाङ मुस्ताङ।
हाम्रो दोस्तको बर्थडे, ह्याप्पी बर्थडे। ल है मेरो भाइ, ह्याप्पी बर्थडे।
आइपुग्यौँ। ओहो ल दोस्त ह्याप्पी बर्थडे। ल
ए बर्थडे बोय
एकदम मजा।
दामी रमाइलो भयो दाइ, सही रहेछ केटाहरू, यस्तो रमाइलो गरायो नि।
एकदम रमाइलो गरेँ नि यार। त्यही भएर अनि मैले नि त्यही भएर जाम जाम भनेको मलाई
के नगएको भए त रिग्रेट हुँदो रहेछ के। दामी रमाइलो गऱ्यो फेरि पनि thank you guys, Waling guys.
त्यही हो, वालिङको केटाहरूलाई धेरै धेरै धन्यवाद होइन।
यस्तो बडै दामी तरिकाले मनको फिलिङ्स आएर भनेको थिएँ मैले के के कुरा है, माइकै नचल्दै नि
ओके,
ए कहाँ
अब एउटा
थेत्तेरिका भिडियोमा।
आउने बेला
अँ
ड्याडीको वकिटकी मारी घरसम्म रेन्ज टिभी कि नटिभी।
ल ल काट्यो काट्यो। ल happy birthday to you, happy birthday to you, happy birthday dear Lambu, happy birthday to you. ल दादा ह्यान्ड्स ब्याक गरी। ल है ह्याप्पी बर्थडे छ दोस्तलाई।
ज्येष्ठ नागरिक भयो काका।
ओहो मैले त बिर्सिरहेको, मेरो बर्थडे पनि अनुहारमा थियो।
मिठो रहेछ केक त यार, खाइन्छ अब।
मसावालाले है केक।
शुभकामना।
Happy birthday to you, Lambu.